चाहिँ भाइ के छ? हुन त भिनाजु भन्नुपर्ने होला अब साथी उडाइसकेपछि त
भन्नु न सोची दिदी,
देख्यौ, मलाई त यहाँ ब्ल्याक टी पनि मेरो बेडमै
के भन्ने रे?
भिनाजु भन्नुपर्ने होला, तर
आइसक्यो। तिमीहरूको के छ अनि?
भिनाजु नभन्ने ठिकै छ, नभने नि हुन्छ, भने नि हुन्छ।
भन्दिनँ, नभन्ने। तिमीलाई म फुच्चे भाइ नै भन्छु, किनभने मेरो ह्यान्सीलाई दाई भन्छौ नि त, म त भाउजू भयो नि त तिम्रो, त्यही भएर।
अँ हो,
लास्टै गुलियो रहेछ तर चिया चाहिँ
अनि कहिले हो तिमीहरू बिहे गर्नेमा हो, बिहे पनि गर्ने हो कि खालि यही खाटमा बस्ने, खाट हल्लाउने अनि खाट कराउन हाल्ने?
त्यही भएर तिमी अलि
यहाँ यस्तो भएको पुरै खाटी यस्तो कराउँछ, के हो यो यस्तो? के गर तिमीहरूले यस्तो खाट? जहिले राति सुत्दा कोही कोही कराएको कराइ हुन्छ। यही तिम्रो यही काम खाट हल्लाउने मात्र हो कि बिहे पनि गर्ने उसलाई?
अब तिम्रो आवाज भन्दा खाटकै आवाज राम्रो लाग्छ।
गर्ने हो।
अब के भन्ने त, अब म के छ नि अब
वा
चुक्लीले हड्डीलाई बेइज्जत गर्दै यार।
श्रुति
भगे।
मेरो आवाज त सुन्न पाउनु पर्यो नि यो फुच्चेले।
खप्परमा हुनु पर्यो नि।
त्यही भनेको खप्परमा हुनु पर्यो नि मेरो आवाज सुन्न त। होइन
फुच्चे नभन न, श्रुति हुनेवाला भेनाजु हो।
भिनाजु भन्दिनँ म त, देवर भन्छु म त। सुरुमा सुरुको नाताले जित्छ भनेपछि ह्यान्सीलाई दाई भन्छ उसले, म भाउजू भए।
ए अँ, ल ल ल, ठिक छ, मानिदिएँ।
देवरलाई त जे भने नि हुन्छ।
ठाउँ चाहिएको छ।
अब उसले एकछिनमा पैसालाई बिर्सिसक्यो, अघि दिदी दिदी भन्दै भन्न गाडी बिर्सिसक्यो।
जे भने नि हुन्छ।
म खोज्न जान्छु।
अरू कुरा त्यस्तै हो,
तिमीले ओढ न त्यो पनि, ओढ न
छैन।
सुन न, अरू कुरा त्यस्तै हो फुच्चे भाइ, यहाँ सुन यता, अरू कुरा त्यस्तै हो।
त्यो पनि मिठो छ।
तिमीहरूले बिहे चाहिँ अब छिटो गर्नुपर्छ। यो धेरै खाट खाट कराउन दिने यताउता धेरै भइसक्यो यो सबै।
अँ
हामी त इङ्गेजमेन्ट पछि गर्ने हो है।
अब
अँ
इङ्गेजमेन्ट पछि गर्ने भनेको बिहे नै हो, अरू त तिमीहरूले अब के के गर्यो थाहा।
अन्त बिहे कहिले गर्ने रे? इङ्गेजमेन्ट पछि बिहे गर्ने भनेको।
यिनीहरूले हनीमुन पहिल्यै गरिसक्यो, अब पछि गर्छन् इङ्गेजमेन्ट।
जे पाइ त्यही बोल्दो रहेछ।
होइन होइन, ठिक छ नि।
खोइ मलाई नि खै त्यस्तै लागिरह्यो खाट कराएको सङ्केतले।
खाट हल्लिने भनिसकेपछि
अब अरूको भाग्य छैन, अब हाम्रै भाग्य छ, हाम्रो भाग्य राम्रो छ नि त,
पहिला कति टाउको दुखेर नपुडी गर्ने भइस भनेर।
भन्ने मान्छेले जे पनि भन्छ, अरूले जे भने
अब ठिकै छ नि त।
देख्ने मान्छेले भने, अब मैले भने, जसले देख्यो तिनीहरूले भने,
त्यही हुँदैन।
ए हो र,
मैले थोरै हो देखे, हो मलाई के थाहा।
ए हो, त्यस्तो
मैले त देखेको चाहिँ छैन,
कस्तो हाँसो लाग्यो,
साथीहरूले भन्छन्, मैले भने।
देखेको चाहिँ छैन मैले, तर यहाँ आएर खालि 24 घन्टा यहीँ हाम्रै खाटमा आएर बसेर चाहिँ देखा हुन्छु।
त्यस्तो भइसक्यो क्या हो तातो पानी ल्याइदिउँ। अँ अब
अब के के बिगाऱ्यो अस्ति यहीँ सँगै बसेको सुतेको देखिरहेको थियो।
हड्डी यो भनेको टुरु लभ हो क्या, त बुझ्दैनस्।
ए हो,
अन्त युवराजको यात्रा ज्योति नभई कसरी कटाउने होइन त?
त्यही भएर मैले कसैलाई माया गरेपछि गहिरो तरिकाले गर्छु कि त्यो माथि माथि तल तल।
अनि हिजो कि अस्ति राति त स्वेच्छासँग किचनमा गफ हानिरहेको थियो होइन,
ओइ मार्का
मसँग कहाँ गफान? ए
तिमीसँग गफ हानिरहेको थियो त।
त्यो त
म भित्र थिएँ
त्यो त गफ त अब सबैसँग गर्न पऱ्यो नि त अलिअलि।
अस्तिको कुरा बस्तीको थियो
ज्योतिलाई मैले यत्तिकै ऊ रुन्छ भनेर प्रपोज गरे हो, नत्र भने चाहिँ म तिमीलाई माया गर्छु, उसलाई म अलि दिनपछि धोका दिन्छु भनेर तिमीले भनेको थियो।
अँ
भन किन तिमीलाई हो कि होइन भन?
अहिले नभन, अहिले नभन, अहिले रुन्छ त्यो फेरि मर्ली फेरि त्यो हो, त्यो
मैले त जे सुने मैले त त्यही भन्दा है।
हो।
पागल हुन्छ कि फेरि अहिले ज्योति छोड्दैन।
उसलाई खानालाई ल्याएको चिया आफै खाइरहेछ ऊ।
मलाई यादै छैन। होइन उसले खाइरहेछ नि हामी।
हामी दुईजना पालो पालो खाएर हो, पिरा हो।
अनि कस्तो भयो किन अलि
कस्तो तिमीहरूको जोडी त होइन,
त्यो होइन कि मेरो साथीसँग अब राम्रोसँग बसिसकेपछि राम्रोसँग बस। एकचोटि डक्टरले पनि उहाँ रुवाबास गरेर उहाँ रुवाइसके, यहाँ बसेर रुवाबास गरे उसले, अब पनि गऱ्यो भने तिमीलाई फेरि म
कसरी बस्ने अब पोजिसन ठिक छैन। सुन न, कसरी बसौँ कि यसरी बसौँ कि यसरी बसौँ, म कसरी बसौँ?
यो उल्टा हातले खाने कि सुल्टा हातले खाने भन त्यसपछिबाट।
सुन न
राख न ज्योतिलाई काखमा
ऐ सुन न, तर तिमीहरूको जोडी होइन कस्तो देखेछ म
खाटेमा।
तिम्रो त शरीर र त मेरो एउटै
भनिदिउँ ल।
भन न कस्तो देख्छ
हात छ।
तिमीहरूको जोडी कस्तो देखेछ भने हात्तीको मुखमा जिराफ दामी छ के, मलाई कस्तो मनपर्छ।
अब जसले जे भने पनि होइन,
मोटी र पत्लु के त्यसको मतलब, तिमीहरू बुझ्दै बुझ्दैन यार।
तिमी र डक्टर पनि त्यस्तै देखिरहेको छ त, तिमी मोटी डल्ली।
हाम्रो त्यही त होइन, अब हाइट डिफ्रेन्ट भएको पनि त मजा आउँछ, तिमीहरूलाई के
डक्टर पहिला यस्तो चाहिँ
तिम्रो र डक्टरको त
थाहा?
हाम्रो पनि म हाइट अग्लो छ, म उसलाई यस्तरी अँगाल मार्छु, देख्यो।
त्यही त मैले झन् तारिफ गरिरहेको छु, तिमीहरू बुझ्दै बुझ्दैनौ क्या।
कस्तो क्युट,
कस्तो मैले
यहाँसम्म जलेको बास्ना आयो हलिमजी, के हो भने यस्तो भने।
अँ भने गन्ध आइरहेछ कि गन्ध आइरहेछ।
छ्या तिमी न त जल्दिने यार, तिमी जल्दा जल्छ।
छ्या यो त कस्तो बोका रहेछ, सुँगिरह पुरै ज्यान सुँगेर मजा लिइरह यार।
तिमी पार्टी भएपछि त अनि हामी बोका हुन परेन र। गर्दैन यसो उठाएर लग्दैन, आऊ ल उठाएर लग्छु आऊ।
मेरो ह्यान्सी दाइ होइन ल, तिम्रो दाइ हो। मेरो ह्यान्सी दाइ होइन, मेरो त त्यहाँ पाट पूर्जा सबै देखिसक्यो, पाट पूर्जा देखिसक्यो यताबाट।
तिम्रो जाम जाम।
ढोका खोल्नु पर्यो श्रुति, ढोका खोल्दैन।
अब पाठ पूजा भएको मान्छेले देखाउँछ, नभएकोले त अब
आफै खोला हो, आफै खोला हो, म किन खोलाउनु तिमीहरूको ढोका?
अरे तपाईँ किन मस्किराख्नु भएको छ? अरे झन् झन् हाँसिराख्नु भएको छ। कसले सम्झिनु भयो हजुरले यसरी हाँसिराख्नु भएको छ?
तिमीलाई सम्झिरह
गफै बेसी।
हो।
कतै एक्सहरूलाई त सम्झिनु भएन नि?
एक्सहरूलाई म कहिले सम्झिँदै सम्झिँन्न क्या, बस तिमीलाई मात्रै सम्झिरहेको हुन्छु। अनि मनमा खेलाइरहेको छु कि अब फ्युचर प्लानिङहरू सोच्दै थिएँ, अनि यस्तो अब मनमा नै सोच्नु पनि नपाइने भने ज्योति।
कुछ त गडबड छ।
गडबड त अब गडबड के पनि हुन्न कि, अब जे नि हुन्छ मिल्दै जान्छ, बुझ्यौ?
कसलाई सम्झ्यो खासमा भन्नु, कसलाई सम्झेर हाँस्नु भयो हजुरले?
तिमीलाई सम्झिरहेको थिएँ कि खासमा, तिम्रो हाम्रो फ्युचर प्लानको बारेमा सोच्दै थिएँ होइन।
मलाई सम्झेको हो भने त हजुरले मलाई भन्न सक्नुहुन्थ्यो, मलाई बोल्न सक्नुहुन्थ्यो नि त।
अब
हजुरले यतिकै आएर
यो एकदम राम्रो सोचिरहेको, मस्किन नपाइने तिमीलाई देखेर।
मस्किराख्नु भएको थियो। के राति सपनामा कोही देख्यो?
अँ देखेको
कसलाई?
एउटा राम्री मान्छेलाई।
त्यो राम्री मान्छे को भन्नु छिटो?
तिमी हो कि त्यो राम्री मान्छे? राति तिमीलाई सपनामा देखेँ, अनि त्यसपछि अब छोडिदेऊ नि त, त्यही सम्झिँदै मक्खिँदै।
सोइच्छा दिदीलाई देखेको हुनसक्छ।
इच्छालाई किन हेरौँला, ऊ त मेरो दिदी हो नि। बस तिमी नै हो जे हो, तिमीलाई सोच्दै बसिरहेको थिएँ रातभरि। अनि
मलाई मक्ख पार्न होला अझ हावा बोलिदिने।
किन मक्ख पारौँ लाग्यो तिमीलाई, साँच्ची भन्दैछु कि
तपाईँले साँच्चीकै कसैलाई सम्झिनु भएन नि?
छैन।
यहाँको बाहिरको केटी, यहाँको केटी कसैलाई सम्झिनु भएन साँच्चीकै होइन?
भित्र आएदेखि म बाहिरको सोचेकै छैन नि।
भनेपछि यो के यहाँ भएको ब्ल्यान्केटको केटीहरूसँग अरू कुनै पनि कनेक्सन छैन हजुरको?
अह, सब मेरो दिदी बहिनीहरू हो, तिमी मात्र मेरो हो।
कसैले नि हेर्नु हुँदैन।
हेर्दै हेर्दैन
ल ओके, त्यसो भए आज मेरो अगाडि गएर सबैजनाले तपाईँले मेरो दिदी बहिनी हो तिमी बाहेक यस्तो त्यस्तो भनेर सबैलाई भन्नुपर्छ हजुरले।
यो आँखाले। अँ भन न भन।
बात तो सही है।
गाह्रै काम भयो त यो त।
अबे।
एक वर्ष होस्, 2 वर्ष होस्, 2 दिन होस्, माया भने माया नै हो क्या, त्यो बुझ। एक
ये बड़ी अच्छी बात कही आप।
घन्टामा नि पर्न सक्छ माया।
अब नो दया नो माया, ओन्ली
ल
ओ माया
माया।
म त्यही नै चाहन्छु, सँगै बस, सँगै भएको देख्न पाम, जस त्यही हो।
हाम्रो कसैको, हाम्रो नजर कसैलाई नलागोस् होइन। ए के हो, त्यही त हो नि,
हाम्रो कसैको नजर हामीलाई नलागोस् भन्नुहोस् न, कस्तो
ल ल म नै
त्यही त।
बोल्नुहुन्छ?
मेरो पनि
उतारिदिन्छु तिमीहरू दुईजनाको नजरी, दुईजनालाई गाजल लाएर म नै नजर उतारिदिन्छु। ल तिमीहरूको
अब
मैले भने तपाईँले धेरै कुरा सिक्न बाँकी छ कि
कसैलाई नजर नलागोस्। ल ल तिमीहरूलाई डिस्टर्ब गरिनँ, म पानी खान आएको थिएँ, म गएँ।
होइन नि त, मेरो पनि नजर अरू कसैमा नजाओस् भन्न खोजेको हो नि त।
Okay bye बाई, मोज गर।
अरूको नजर त मलाई किन लाग्ला, मेरो नजर अरूमा नलागोस् भन्न खोजेको हो कि, उसले बुझेन।
अहिले हानिदिन्छु म खालि।
ठिक छ ठिक छ,
अनि भनेको अरूको नसुन्नु, आफ्नो गर्नु होइन।
म त तिम्रो मात्रै सुन्छु अब, अरू कसैको सुन्ने मलाई मन पनि छैन, बोल्न मन पनि छैन। तिमीसँग मात्र मलाई एकदम क्लोज हुन मन छ। हुन त भइसक्यो, तै पनि अब हुन्छ नि, यो हात भयो सधैँभरि समात्न मन लागिरहेछ मलाई, सधैँभरि पाओस् पनि, नछोडोस् होइन, ना तिमीले ना मैले। धेरै कुरा छ नि त तिमीसँग गर्नुपर्ने, यहाँ गऱ्यो भने त्यस्तो सुहाउन्न। अन्त्य अन्त्य
के कुरा भन्नु न अनि धेरै कुरा म सुन्छु नि, मलाई कस्तो सुनिराख्नु मन लागिरहेको छ, म सुन्छु। हजुर भन्नुहोस् न।
कति बेर कुर्न सक्छौ मेरो शब्द सुन्नलाई तिमी?
म त जुनी जुनी
हो, त्यसो भए म एक घन्टा पर्खिराखौँ त बोल्नलाई।
अँ म त तपाईँ जति बोल्नुहुन्छ म त्यति बेरसम्म म बस्न सक्छु, म सुन्न सक्छु।
होइन जिस्केको हो, यत्तिको माया चाहिँ गर्नु पऱ्यो क्या।
ममा त्यस्तो धेरै धैर्य त छ कि।
तिमी खासमा भन्नुपर्दा तिमी मेरो लागि नै बनाए जस्तो लागिरहेको छ मलाई। अब कसैले भन्ला हाइट सानो भयो ठुलो भयो होइन, तर मन भनेको त अब सानो ठुलो हुँदैन नि त, मन भनेको एउटै हो, बस्यो भने त बस्यो नि, त्यही हो कि कुरा। म त हेरिराख्नु मात्रै लाग्छ तिमीलाई त।
अनि
के भएको अब, कसले अब तिमी यहाँ अब त्यो राति अब खोइ के भयो होला, कसैले कोतारे होला सपनामा।
तपाईँको यहाँ कसरी घाउ भयो?
भन्दा मेरो सपनामा तिमी
सिरियस कुरा गरिरहेको छ फेरि एकछिनमा फेरि।
सपनामा अब यस्तो यस्तो हुन्छ नि त, चिल्लाउन मन लाग्छ, अब गाह्रो भएर सुत्नुपर्छ यहाँ, घरि आफ्नै नङ लागिरहेको हुन्छ, घरि अर्काको नङ लागिरहेको हुन्छ, त्यो हो नि त, घाउ भइरहेको हुन्छ नि त, सानोतिनो घाउहरू खासै माइना गर्दैन क्या मलाई। हाम्रो यो जोडी देखेर रिस डाहा गर्ने धेरै छन्, तर जति रिस डाहा गरे पनि अरूले यो माया सधैँभरि तिमीलाई हुनेछ र तिमी सधैँभरि मेरै साथ हुनेछौ होइन। तिमीलाई जहिले पनि नजिक यस्तरी हेर्दाखेरि खै के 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 को याद आउँछ होइन, धेरै कुराहरू मनमा खेलाउँछ ज्योति हेर। तिमी अलिकति अप्ठ्यारो माने जस्तो लाग्छ होला होइन, तर अप्ठ्यारो नमान कि मसँग बोल्दा। अरूले जे भने जेसुकै भने पनि हाम्रो माया भने त हाम्रो माया हो नि त, हो कि नै?
हो,
तिमी जस्तै मलाई अहिले हेरिरहेको छौ नि, हो कि नै? के देखिरहेको छौ मेरो आँखामा?
म देखिरहेको छु।
हो, मेरो आँखामा तिमी नै छौ के भन्नुपर्दा। मलाई यहाँ आएदेखि होइन सबले बच्चा भने होइन, बच्चाको जस्तो व्यवहार गरे, किनकि देख्न पनि फुच्चे फुच्चे छु नि त, दुनियाँले फुच्चे भने, दुनियाँको भाइ पनि होला म, अब एजमा कान्छो भए पनि व्यवहारले सोचाइले त अलिक सँगै सँगैको त हो नि हामी होइन। अनि त्यसपछि त्यही हो, जे होस् तिमीले चाहिँ मलाई अरूभन्दा धेरै फरक तरिकाले हेऱ्यौ, अनि त्यसपछि अरूभन्दा डिफ्रेन्ट तरिकाले फिल गर्यौ, मलाई बुझ्यौ होइन। अनि मलाई तिम्रो माया गरेको शैली देखेर के अरे आमाले माया गरेको जस्तै फिल भयो होइन। जस यत्तिको माया मैले यहाँ आएर पाउँछु जस्तो कहिले सोचेको थिएन। आमाको दोस्रो रूप मैले तिमीमा पाएँ कि ज्योति, के म तिमीलाई हग गर्न सक्छु? यति कुरा, यत्तिको हक मैले अहिलेसम्म कोहीबाट पाएको पनि थिएन, गरेको पनि थिएन।
तर मलाई एउटा कुराको डर लागिरहेको छ अनि मलाई हजुरसँग सोध्न पनि मन थियो।
सोध नि त।
हेर्नुहोस्, हामी इन्टरकास्ट हो होइन, हजुर ठकुरी हो अनि पछि म तामाङ हो। अनि हजुर पछि हाम्रो कुरा मिल्दै गयो, हामी एकअर्कामा एकदम धेरै माया गर्ने भयो। अब विवाहसम्म कुरा पुग्यो भने त अनि हजुरको फ्यामिलीले मान्नुहुन्न, अनि के गर्ने?
यो कास्टहरू अब मान्छे भनेको हामी एउटै त हो नि त। अनि यतिसम्म लाग्छ कि जे होस् फ्यामिलीमा त्यस्तो इस्युहरू आउन्न।
होइन, तर यस्तो लभ पर्दा फेरि प्रायः त्यस्तो कास्ट रिलिजियस के पनि हेर्दैन।
अँ।
तर बिहेको कुरा आउँछ नि त्यति बेला सबै कुरा मिलेको, जात धर्म धन सम्पत्ति सबै मिलेको कुरा मात्रै हेर्छन्।
अब त्यस्तो नै हो भनेपछि आउने यस्तो समस्याहरूमा हामी मिलेर
फेरि तपाईँ त्यस्तो राम्रो फ्यामिलीबाट हुनुहुन्छ अनि म फेरि त्यो गाउँबाट आएको, अनि फ्यामिलीले मान्नु भएन भने?
मन मिल्यो भनेपछि सबै कुरा मिल्छ क्या। यो फ्यामिली भनेको त एउटा कर्तव्य हो फ्यामिलीको, छोरालाई हुर्काउनु, ठुलो बनाउनु, पछि छोरा ठुलो भइसकेपछि त उसको जिम्मा हो नि त।
भने
मेरो फ्यामिलीमा जे होस् त्यस्तो प्रब्लम त आउन्न होइन कास्टको, तर मेरो मम्मी चाहिँ अलिकति स्ट्रिक्ट हुनुहुन्छ। तैपनि जे होस् आमा भनेको त आमा हो नि त, छोराको खुसीको लागि त्यति पनि गर्न सकेन भने त अलिक गाह्रै पर्छ। जे होस् म आफ्नो आमालाई चाहिँ कन्भिन्स गर्छु, अरू त सबै पोजिटिभै हुनुहुन्छ यस्तो कुरामा। त्यस्तो लाग्छ
मम्मीले मान्नु हुँदैन, मम्मीहरू झन् बरु बाबालाई सम्झाउन सकिन्छ तर मम्मीलाई नै।
होइन। मेरो आमाले पनि मलाई कहिले पनि यस्तो दुःख कहिले पनि हेर्न चाहेनन् कि मेरो। अब यति अहिलेसम्म कुनै पनि रिक्वेस्ट गरेको छैन मैले ठुलो ठुलो। अब यति एउटा कास्टको कुरामा आएर चाहिँ त्यस्तो छोरालाई दुःख दिनुहुन्न होला सायद जस्तो लाग्छ मलाई।
मम्मी मान्नु भएन भने
भने त फकाउँछु म।
त्यही माथि म एजमा पनि तपाईँभन्दा ठुलो छ। अनि थाहा छ समाजमा के भन्छ, यदि आफूभन्दा ठुलो केटी मान्छे बिहे गर्यो भने समाजको सन्तुलन बिग्रिन्छ भन्छन्।
यस्तो हो, मेरो आमाले जहिले पनि मलाई सानैबाट हुर्काउनु भयो होइन। बरु म तिमीभन्दा सानो नै छु होइन, बरु म तिमीभन्दा कहिले पनि ठुलो हुन चाहन्न के। मलाई पनि तिमीले हुन्छ नि, मेरो आमाले पनि सानैबाट मलाई हुर्काउनु भएको जस्तै तिमीले पनि मलाई नहुर्काए पनि जो सानै बच्चै जस्तो व्यवहार गर, माया गर, त्यस्तै जस आमा।
म माया त गर्छु नै कि, तर अनि फ्यामिली प्रब्लम भयो भने अनि
फ्यामिली प्रब्लम त अब हुन्छ, नहुने होइन। जे होस् हामी कन्भिन्स गर्न पऱ्यो नि त, हामीले कन्भिन्सै नगऱ्यो भने यत्तिकै त
तपाईँले भनिसक्नुभयो मेरो मामु एकदम स्ट्रिक्ट हुनुहुन्छ भनेर।
अब सबको घरमा आमा नै स्ट्रिक्ट हुन्छ, बाउ स्ट्रिक्ट हुन्छ, मेरो त घरमा आमा नै छ।
हुने त सबैको हुन्छ नि कि, त्यही पनि अब उहाँले तपाईँले भन्नुभयो मेरो मम्मीले अहिलेसम्म मेरो केही कुरा पनि कुराहरू काट्नु भएको छैन, सबै कुरा मानिराख्नु भएको छ भन्नुभएको छ होइन। तर पछि हजुरले यो भन्दा फेरि त उहाँलाई राम्रो लाग्दैन जस्तो लागिरहेको छ मलाई। मेरो छोराले यस्तो गर्न खोज्ने, इन्टरकास्ट बिहे गर्न खोज्ने, यस्तो त्यस्तो कुरा उठ्छ नै, मलाई स्योर थाहा छ।
अब उठेकै छैन, हामी सँगै भोगौँला नि त। हामीले के यो मायाको लागि हामी अर्को महाभारत रचिदिउँला के छैन। जस त्यस्तो हुन्न होला सायद। एकचोटि आमासँग कुरा गऱ्यो भने जस मेरो खुसीको लागि हो भने पनि त्यस्तो नराम्रो डिसिजन चाहिँ लिनुहुन्न जस्तो लाग्यो। जस तिमीलाई पनि यो आमाको दोस्रो रूप देख्छु नि त, त्यो पनि त
कास्टको कुराहरू आएर फेरि हजुरले मलाई छोडेर जानुभयो भने
त्यो कास्ट हाम्रो बिचमा त्यो प्रब्लम आए पनि हामी त्यसको
केही कुरै मिल्दै मिल्दैन हामी बिच। हामीले मन पराएको माया गरेको यति मात्रै हो कि।
हामी त्यस्तै सोच्दै गयो भने त अहिलेदेखि नै कहाँबाट हुन्छ त?
मैले अघि पनि भनिसकेँ नि त, प्रेम गर्दा फेरि के पनि कास्ट धर्म हेर्दैन, के पनि भन्दैन कि। जब बिहेको कुरामा त निस्किन्छ निस्किन्छ कि, समाजले कुरा काट्छन् भन्छ, यस्तो भन्छ त्यस्तो भन्छ।
हेर, यो कास्टको कुरा धेरै एकदम पपुलर छ कि कसैको कास्ट नमिलेर मान्छेहरू आत्महत्यासँग गर्न सक्छन् होइन। हामी त्यो नगरे पनि जस समाजको अगाडि हामी माया प्रस्तुत देखाएपछि अब उनीहरूको अगाडि हामी उदाहरण बनौँ न। हाम्रो यो जोडी देखेर सबलाई उदाहरण गरौँ, कुनै किन कास्ट बिचमा आउन्न, कसैको धर्म बिचमा आउन्न मायामा, हामी त्यो उदाहरण बनाउँ न। हामी अब आउने समाजलाई देखाऊँ कि एउटा कास्ट एउटा रिलिजियनले के पनि फरक पर्दैन, हामी त्यो उदाहरण बनाउँ न ज्योति।
हजुरले कास्टको रिलिजियसको कुरा त भन्नुभयो होइन, मम्मीलाई सम्झाउँछु भन्नुभयो होइन। अनि पछि होइन अब हुन्छ नि, यसमा फेरि दाइजोको कुरा पनि आउँछ कि अब सबैजनाले विवाह गर्दा फेरि दाइजो त खोज्छन् होइन। हजुर होइन यस्तो सम्पन्न परिवारको मान्छे होइन, फेरि म यस्तो भर्खरै सम्पन्न हुन खोजिरहेको मान्छे, अब त्यसमा पनि कुरा उठ्छ।
हेर, यो मायामा पैसाको कुरा अब आउन्न होइन। जस मेरो बुवाले पनि मेरो आमालाई बिहा गर्दाखेरि कहिले पनि पैसाको लागि बिहा गरे होइन के, बुझ्यौ? यो पैसा अब गरिब भन्यो तिमीले आफूलाई, हामी सब गरिबै हो, हामीले मनबाट धनी हुनुपर्छ क्या। पैसा आज हुन्छ भोलि हुन्न। यो दाइजोको कुरा गरेँ, म बुझेको छु दाइजोको बारेमा सब। यो माया यो बिहा गर्नलाई दाइजो मात्रै हुनुपर्छ भन्ने छैन नि त।
खोज्छ नि त अहिले त्यस्तै खोज्छन्। अनि आफू सम्पन्न परिवारको भएपछि उसले हरेक आमा बुवाले सोच्छन् कि मेरो छोरा यस्तो छ, मेरो छोरी अब मेरो छोराले ल्याउने बुहारी पनि कुनै केटी पनि एकदमै सम्पन्न परिवारको होस्, एकदमै धरेटा घरको होस्, यस्तो भन्ने सोच्छ नि त। भन्नुभयो होइन, अब कास्ट पनि केही म्याटर गर्दैन, रिलिजियस पनि म्याटर गर्दैन, दाइजो पनि कुनै म्याटर गर्दैन, तर हजुरको फ्यामिलीले त खोज्न हुन्छ नि त, तपाईँको फ्यामिलीलाई म्याटर गर्छ नि त, तपाईँले पो गर्दैन त, तपाईँको फ्यामिलीले जसरी नै हेर्नुहुन्छ कि
मैले बुझेँ त्यो कुरा,
होइन। तपाईँ त सहरको मान्छे होइन, म गाउँबाट यसरी आएको छु, स्ट्रगल गरिरहेको छु होइन। अब मेरो घर त होइन रामेछापमा हो, फेरि एकदमै खेती किसान गर्नुपर्छ, त्यहाँ गाउँको कामहरू गर्नुपर्छ। अनि पछि अब बिहे पनि तपाईँको फ्यामिलीहरूले सोचे होला कि अब मेरो एकदम अब मेरो कान्छो छोरो हो, म यसरी धुमधाम गरेर बिहे गर्छु, यस्तो जन्ती बाजा लगेर यस्तो खर्च गरेर होइन।
गरौँला नि त।
तर मेरो घरबाट चाहिँ यदि मेरो विवाह भयो भने होइन, अब हामी ब्लाइन्ड हाउस सक्यो होइन, ब्लाइन्ड हाउस सकेपछि हामी यहाँबाट निस्किने कुरा भयो। यदि हाम्रो मन मिल्यो भने अब हामी छिटो नै बिहे गर्ने कुरा नै निस्क्यो भने पनि त्यो बिहे गर्दा चाहिँ सबै जुन खर्चहरू उठ्छ नि त्यो सबै मेरो आफ्नै खर्चले गर्ने, मैले जति कमाएँ त्यो आफैले गर्ने हो कि मेरो फ्यामिलीले, मेरो मम्मी बुवाले गर्नु हुँदैन, किनकि गर्न सक्ने अवस्था पनि छैन। त्यही भएर मैले जति सक्यो सबै आफैले गर्ने हो। अनि मेरो घर रामेछापमा हो, गाउँमा हो, विकट छ। हजुर जानुहुन्छ?
तिम्रो लागि त म जानी गइदिन्छु नि। त्यो विकट भन्ने कुरा के होइन कि आखिरमा म गएको छु त्यस्तो ठाउँमा, मेरो पनि अब यस्तो गाउँघर पुर्ख्यौली घर भने पनि पाहाडमै छ हेर, म गएको छु, त्यस्तो फरक पर्दैन,
तर पुर्खाली घर भए पनि अब हाम्रो त अहिलेसम्म पनि उतै गाउँमै छ नि त, हजुरहरूले छोडिसक्नु भयो, त्यही पनि मेरो त सबै उतै हुनुहुन्छ, त्यही भएर
त्यस्तो फरक पर्दैन नि त ज्योति।
मुखले मात्रै फरक पर्दैन भन्छ।
होइन फरक पर्ला, तर यति हामीले जुन यो अहिलेदेखि नै नेगेटिभ कुराहरू सोच्न थाल्यो भने पछि पोजिटिभ कसरी हुने भन्ने कुरा हो नि त। अब हामीले
होइन फेरि यो कुराहरू निक्लेन भने फेरि पछि हामीलाई गाह्रो पर्छ नि त, फेरि त्यत्रो माया प्रेम बसिसक्यो भने त फेरि छुटिनु पऱ्यो भने त गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ नहुने होइन, तर अब एकचोटि हामीले सबै कुरा बुझेर, अब तिमी किन चिन्ता लिन्छौ? तिम्रो यो खर्चहरू भन्यो बिहाको, किन तिमी आफू मात्रै टेन्सन लिने के? म छँदैछु नि, यस्तो गिफ्ट गर्न पऱ्यो भनेपछि के तिमीले नै गर्नुपर्छ भन्ने छ र सबै कुरा? कि मबाट के आश राखेको छैनौ?
नै म त्यस्तो लिँदिनँ, नै पर्दैन, म आफूले जति सक्छु म आफै गर्न सक्छु, म गर्छु।
होइन नि त, त्यो तिम्रो मेरो भन्ने कुरा होइन नि त। अहिले कुरा कस्तो भनेपछि हाम्रो बिचको कुरा हो के, हामीले अगाडि बढाउने नि त कुरा।
होइन त्यही होइन, त्यस्तो म आफूले जति सक्छु म त्यति नै गर्छु कि पछि फेरि कुरा निस्किन सक्छ कि ए यो फलानाको छोरी बिहे गरेको, यसको त घरमा परिवारमा केही पनि छैन रहेछ, यसले केही गर्नै सकेन भन्ने हुन्छ नि त। त्यही भएर म आफूले जति सक्छु बरु म त्यति गर्न सक्छु, के अरे रेडी छु।
त्यस्तो के छैन, तिमीलाई कुनै पनि समस्या पऱ्यो भने म छँदैछु नि। तिमी चिन्ता धेरै लिन्छौ क्या हेर ज्योति, तिमी सानो सानो कुरालाई धेरै ठुलो बनाउँछौ हेर।
मलाई चिन्ता लाग्छ नै।
हो चिन्ता लिनुपर्छ, तर यो सानो सानो कुराको चिन्ता लिने होइन कि, लिने भए ठुलै कुराको चिन्ता ल्याऊ।
यो पनि त बिहे भन्ने कुरा ठुलो होइन र, एउटा जीवन बिताउने कुरा भनेपछि ठुलै कुरा हो नि त।
ठुलो हो। मैले त्यसको कुरा गरेँ होइन कि अरू अरू छ नि, यो तिम्रो खर्च भन्यो यो बिहाको त्यो भनेको
तर मैले अहिलेसम्म कसैबाट लिएको छैन, सो म अब जति सक्छु म आफै गर्छु।
कस्तो आफै बाध्य गर्छु। म पनि त छु नि कि तिमी एक्लै बिहा गर्ने हो? गरेपछि त मसँग गर ल।
अनि अर्को कुरा,
भन न।
म क्रिस्चियन हो,
के
म क्रिस्चियन हो कि म चर्च जान्छु,
के भयो त? चर्च गए के यस्तो त? भगवान् एउटै हो सबैको। त्यस्तो यो क्रिस्चियन मुस्लिम हिन्दू भनेको त के होइन नि त आखिरमा मान्छे भनेको एउटै हो कि खासमा।
एउटै हो। तर म चाहन्थेँ कि
यो धर्महरू बिचमा भने त कास्ट रिलिजियस यो मायाको बिचमा प्रब्लम भएर आउँछ, तर हामीले छल्न पऱ्यो नि त।
अनि त्यही माथि क्रिस्चियनलाई कति धेरै हेप्छ हजुरलाई थाहा छ, क्रिस्चियनलाई कति धेरै नराम्रो भन्छ। तर मैले धर्म परिवर्तन गरेको होइन, म जन्मैदेखि क्रिस्चियन हो।
ठिक छ, तिमी एकदम
अनि म चाहन्छु कि म चाहिँ चर्चमा बिहे गर्छु राम्रोसँग, राम्रो चर्चको क्रिस्चियन केटासँग भन्ने सोच्थेँ। तर हजुर त क्रिस्चियन हुनुहुन्न, अनि म परेँ क्रिस्चियन। अब त्यही माथि फेरि अब तपाईँको फ्यामिलीले म क्रिस्चियन भनेको सुन्यो भने झन् मान्नै हुन्न, घरमा राख्नै हुन्न।
त्यस्तो के होइन। जस अब मान्छे जन्मिसकेपछि उनीहरू पहिलेदेखि जन्मिने बित्तिकै क्रिस्चियन त मुस्लिम त भनेको होइन नि त। यो भनेको त एउटा मान्छेले बनाएको हो क्या रिलिजियस।
किनकि मैले क्रिस्चियन भनेर मैले धेरै हेपाइसकेको छु कि मैले धेरै चोटपटक भोगेको छु, धेरै कुरा सहेको छु क्रिस्चियन भनेर, मैले धेरै हेपेको छ क्रिस्चियन भनेर।
अब हेपिने छैनौ नि त तिमी। अब हेपेको होला पहिला पहिला, अब तिमीले नबुझेको हो कि अब मान्छेहरूले नबुझेको हो। अब अहिलेको समाज पनि अब भन्नेले भनिरहेको हुन्छ, तर हामीले समाजसँग लड्न पऱ्यो नि त यस्तो कुराको लागि।
अनि हजुर चर्चमा आएर बिहे गर्नुहुन्छ मसँग?
के भयो त? म चर्चमा आउला, तिमी मेरो डोलीमा आउला, के छ र? अब धर्मको त अब सबैको प्यारै हुन्छ। तिमीलाई तिम्रो धर्म प्यारो, मलाई पनि मेरो धर्म प्यारो। के छैन धर्म भन्ने कुरा अब जस मान्छेले बनाएको कुरा हो। पहिलेदेखि भगवान्ले नै ल तँ यो भनेको त होइन नि त।
मलाई बिहे गरेपछि पनि चर्च जान दिनुहुन्छ?
मजाले म नि आउँछु नि तिमीसँग, के छ र?
साँच्चै?
के छ, मलाई पनि इन्ट्रेस्ट छ चर्च जान, म गएको छैन अहिलेसम्म।
साँच्चै जानुहुन्छ?
अँ हुन्छ, मलाई लगेर जान्छु भने त म जान्छु, के छ र? म त फिल्महरू मात्रै हेरेको चर्च यस्तो उस्तो होइन। अब एकचोटि तिमीसँग जान पाएपछि जे होस् खुसी भएर जान्छु, त्यस्तो के छैन के। हाम्रो बिचमा धर्म सोसाइटी भन्ने कुरा यस्तै हो। अब धेरै कुरा म के गर्दिनँ हेर, जे जे भन्नु पर्ने त्यो भन्यो। जे होस् आज चाहिँ एउटा राति सुत्ने बेला एउटा सरप्राइज दिन चाहन्छु तिमीलाई म।
फेरि पनि सरप्राइज?
तिमीलाई जे अब जे चाहिएको थियो, जे सोचेको थियो होइन, अब त्यही नै हो सरप्राइज। अब त्यही हो।
ओके, म एकदम एक्साइटेड छु।